हेलो नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। आज हामी पुरा खाइमुन गर्न जाँदैछौँ ओकिनावाको मेन सबैभन्दा ओकिनावा के भन्ने तपाईँको चाइनाबाट आएको कम्पनी हो। चाइनामा एकदम बब्बल चलिरहेको कम्पनी, एकदम सस्तो कम्पनी। अनि जापानमा छिरेर जापानबाट नि यात्तो फाइनल्ली ओकिनावामा छिरे आएको छ। ओकिनावामा आएको भयो 4-5 महिना भइसक्यो। अनि 4 महिना भयो कि 5 महिना भयो, त्यस्तै कति भयो ठ्याक्कै याद भएन, तर बहुत धेरै भयो छैन। अनि कस्तोको भन्ने हो, ओकिनावाको नान्जोसी भन्ने तपाईँको ठाउँमा छ। अनि चिल्ड्रेन पार्कको हल्का तलतिरपट्टि घुम्न जाने मिल्छ। अनि कोस्टको जाने घुम्न जाने, अनि चिल्ड्रेन पार्क घुम्न जाने टन्नै छ बिचहरू राम्रो राम्रो। अनि आज साथी र म सन्देश र म तपाईँको सामु प्रस्तुत भइसकेको छ सधैँको जस्तै। अनि के छ फेरि हाइफाई गरिदिउँ त।
हेलो Ryuki family, hello.
हल्का
सिधै हुने है यो रोड त।
कस्तो लागिरहेछ कोस्टको आज?
आज अब फर्स्ट जान लाग्यो, अब यो त भइहाल्छ एक्साइटेड।
फर्स्ट जान लाग्यो के धेरै सामान सस्तोमा त्यस्तो तपाईँको कस्तो भनेको सानो सपिङ मल भन्नाले त्यस्तो केही होइन कि तपाईँको ठुलो पसलहरू छ। अनि तपाईँ फ्यामिलीहरू ठुलो फ्यामिलीहरू बस्नुहुन्छ, बिग फ्यामिलीहरू बस्नुहुन्छ भने त्यसको लागि खानासानाहरू, सामानहरू, डेली लाइफको सामानहरू, कपडाहरू, सब कुराहरू किन्ने मिल्छ, सब कुराहरू पाउँछ। त्यसको लागि यो कोस्टको भनेको तपाईँको ठुलो पसलहरू छ, रेस्टुरेन्टहरू छ, एउटा होलसेलर डिलरहरू तपाईँको केही पसलहरू छ।
होलसेलर हो कि होलसेलर डिलरहरू
त्यसको लागि किन्नलाई धेरै सस्तो पाउँछ। हामीहरू पनि किन जानु लाग्यो, हाम्रो पसल छैन तर हाम्रो केही उसहरू छैन, किन हामी होलसेलर होइन त, तर पनि किन जानु लाग्यो भन्ने कुरा चाहिँ हामी गएर सामान किनेपछि एक महिनालाई पुग्ने किनेपछि अनि हल्का सस्तोमा सामान किनेर छ, तर साथीहरूसँग बाँडे पनि भइहाल्यो। अनि 4-5 जना साथीहरूको उस एकैचोटि किन्यो अनि तिनीहरूसँग पैसा दियो, अनि आफूलाई फेरि हुन्छ कहिले काहीँ यस्तो गऱ्यो भने होइन, फेरि नै नभए पनि फाइदा हुन्छ ग्रुपमा बसेपछि। त्यही भएर जाम बुझाम कस्तो कसरी जानेर हेर्नको लागि हो। त्यही भएको भएर ए वाच टिल the and राम्रो राम्रो आउँछ, कस्तो हुन्छ कस्तो हेर्न पऱ्यो नि त। आउनुहोस्, क्यामेरा हाम्रो आँखाले हेर्छ, तपाईँले क्यामेराबाट हेर्नुहोस्।
सब कस्तोको जाने हो नि। आइपुग्यो नि कस्तोको होलसेलर। यस्तो ठाउँमा बनाएर चाहिँ यति भित्र पनि मान्छे कति आएको थियो
तर टाढा रहेछ कोस्टकोमा आइयो हामी फाइनल्ली। टाढा हल्का टाढा लाग्यो के लाग्यो मलाई।
जहाज हेर।
गाडीहरू हेर्न सक्नुहुन्छ तपाईँले कस्तो आएको छ। आमा गाडी कति धेरै हो, कति पनि गाडी कति पनि मान्छे, यो दिदीजना कस्तो छ। ओ my God, यस्तो तरिकाले घुम्यो नि मा बाटै नपाएर यस्तो नै हुँदो रहेछ भने छ्या। पार्किङ कति बेला कति बेला खोज्नु होला त?
पार्किङ यहाँ 5 मिनट लाग्यो खोज्नुलाई यार।
5 मिनटले भ्याउँछ तपाईँको?
5 मिनट कहाँ भ्याउँछ यहाँ? भ्याउँदैन।
यति धेरै मान्छे छ नि यहाँ तपाईँले
गाडी एउटा पनि खाली छैन भनेको यार पार्किङ यार कस्तो
हेर्न सक्नुहुन्छ, यति धेरै मान्छे छ, यति उस छ। यो गाडी यहाँ देखाएको नि, यसको त
कम्ती हो नि यहाँ कति सय गाडी होला नि यहाँ?
खै
300-400 गाडी छ, धेरै होला यो।
300-400 अरे बढी होला नि। टन्नै आमामा डेन्जर छ अनि गाडी यार। यो त अहिले त मलाई यहाँ देखाएको थियो त तपाईँको 5 भागको एक भाग पनि होइन कि, यसको 4 भागभन्दा ओभर चौरल बढी त अझ जान्छ त,
यो चाहिँ एक भागै हो, यो एक भागै हो, यो एक भाग हो, यो
एक भाग नै हो। यहाँ कसोको तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पेट्रोल हाल्नु पनि छ, यहाँ कस्तो पेट्रोल हाल्नु पनि छ, गाडी बनाउने सबै कुराहरू छ।
गाडी बनाउनु पनि रहेछ यहाँ। यो अगाडि भएको चाहिँ यो एक भाग नै हो,
अनि
अगाडि भएको एक भाग देखाउन,
डेन्जर धेरै छ, कति जति भने पनि छ है।
अगाडि भएको एक भाग देखाउन।
त्यस्तो बुझिँदैन आउने फेरि होइन। सन्देश कस्तो लाग्यो सामानहरू?
बब्बाल छ नि।
सामानहरू डेन्जर ठुलो छ, यता देखिँदैन सब यस्तो छ है। अनि कसो नि यस्तै हो, म यहाँ भित्र बसिदिन्छु क्या यार, भाँचिँदैन यस्तो डेन्जर छ।
सुशील यहाँ बस, भाँचिन्छ।
अनि
ए टु जेड यहाँ त सबै पाउँदो रहेछ।
तपाईँले देख्न सक्नुहुन्छ यिनीहरू प्रोटिनहरू छ, यिनीहरू के के बिस्कुटहरू छ, सबै सस्तो हो कस्तो। अब पैसा कहाँ छ यति यो this membership card and चाहिँ मेम्बरसिप ओके ल ठिक छ। हेर्न सक्नुहुन्छ हेर्नु यो सस्तो यत्रो सिमी दिएछ जम्मा 500 रुपियाँमा। अनि यहाँ हेर्न सक्नुहुन्छ
पिँडालु पिँडालु
साथसाथै म लाने हो हुन्छ। यस्तो हाल यो सबै छ, यस्तो छ है, सस्तो छ। किनोको ताचीहरू अनि यो पनि हाल्ने हो, एउटा हालेको नि छँदैछ, हाल्ने हो के हो र यो?
यो पिँडालु हो क्या, पिँडालु।
ओके पिरालु पनि रहेछ। पिरालु कतिको पैसा थाहा छैन, पिरालु 298 हो कि तल कुनै थाहा छैन। जाडो भयो ल झन् मिनो मिनो मिनो। यो के हो? लसुन नलाने, लसुन नलाने,
हो लसुन लैजा भनेको दिएर भनेको पेस्ट गरेर एकैचोटि हाल्नु पर्छ, रेजो कम राख्यो।
नलाने तिमी लाने र हाल नि त, तिमी लान्छ।
लैजा न बरु लैजान्छ।
ओ जा सामै गराउने
फेरि के भन्छ
प्याज यहाँको लानुपर्ने नि।
अङ्गुर त लानुपर्छ नि भाउजू, ल अङ्गुर लैजाउँ।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 1198 1200 रुपियाँको यति ठुलो धेरै छ प्याज। यो 1200मा यत्रो प्याज, 5 किलो प्याज छ है। हेर्नुहोस्
एउटै हो यो 5 केजी हो हजुर।
त्यो पनि छ त्यहाँ। ओइसा
आका नहुने कि फेरि यहाँ है।
ल नि ब्रेडहरू छ यहाँ। आमामा 1898 यत्रो के गर्ने यत्रो ब्रेड छ, हेर्न सक्नुहुन्छ तपाईँले।
अनि
ल हेर्नुहोस्। ओके कुकी कुकी कुकीहरू छ यहाँ, ब्रेडहरू छ।
यो मिठो हुन्छ यो कुकी त। यो ल ट्राई गर्नुपर्छ कि हजुर?
यति ल के गर्ने हो? कुकीहरू यहाँ हेर्नुहोस्, कुकीहरू 1590 कुकी। माछाहरू काटेको त जुत्ता बारेर त्यस्तो काटेको छ।
यो त हाल्नुपर्छ एउटा।
एउटा हाल्ने
दुइटा हाल न, एउटा एउटा हाल न।
यो त लड्कियो नि हुने।
काटेर रेजोकोमा राख्ने नि, रेतोमा।
ल सामान धेरै भयो नि त भाइ यार, सामान धेरै भयो नि त। रेजकोमा अट्न परेन यो रेतोकोमा
अर्छ काटेर एक दिन खाने अनि एक दिन राख्ने।
कतै छौ देख्नौ? ऊ ट्रिमिङ गरिरहेको त।
ए
हेर कति धेरै कतिवटा छ कुरो त्यहाँ सन्देश यार, देखेछौ नि?
अँ देखिरह।
आम्मा यहाँ छ नि मान्छे यति धेरै छ कि यस्तो छ कि यहाँ आमामामा सामान पनि त्यसरी नै धेरै क्वान्टिटी, पैसा थोरै होइन, सामान धेरै, पुरै नगर्नुहोस् यहाँ सामानको त।
चाहनाहरू हेर्छ।
आमामामा जस घुमेर भ्याइँदैन, सजिलो तरिकाले आएर घुमेर भ्याइँदैन, एकदम टाइम लिएर आउनुपर्छ यहाँ। हतार हतारमा आएर काम छैन। हतारमा आयो भने एउटा मेन कुरा पार्किङ पनि पाउँदैन, पार्किङ पाइहाल्यो भने पनि अनि तपाईँलाई पाउँदैन यहाँ उसरी सामानहरू किन्न। एहो भने गाह्रो छ। अलि यतिसम्मको सामान यति भएको छ, हेर्न सक्नुहुन्छ। आमामा सन्देश कस्तो कस्तो लागिरह?
Happy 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 happy.
Happy happy okay. तपाईँ टिस्यु पेपरहरू पनि हालेको छ, यति धेरै छ, यी तपाईँहरू सामान यति धेरै छ। यी
यहाँ त कुकुर बस्ने।
भनेको यो भनेको कुनै उसको लागि होइन, त्यो त्यति सस्तो यता चाहिँ केही होइन, लिएर हिँड्न नि तिमीसँग सँगै कुरा गरौँ भनेर। अनि खास यो पसलहरूको लागि थोरै एमाउन्ट, पैसा सस्तो होइन कि पैसा सस्तो नभएर तपाईँलाई धेरै एमाउन्टमा किन्न छ भने कस्तो आउने भन्ने कुरा। थोरै सस्तो पनि हुन्छ तर पसलको लागि होलसेलको लागि धेरै नै सामान किनेर अरू नर्मल अनि सुपर मार्केटमा गयो भने एकछिन भेटिन्छ सामान, कहिले कहिले नभएको हुन्छ।
एकजनालाई किन्नु
त्यो भएर यहाँ आयो भने केही पनि त्यस्तो सर्टेज हुँदैन, धेरै एमाउन्ट भएको भएर कस्तो गरेर चिनेको है त। कस्तो कस्तो लाग्यो तिमीलाई उस?
बब्बाल छ यो कस्तो छ? ओ सरी मा।
तर महँगो लाग्यो मलाई त सामानहरू। कस्तो कस्तो महँगो लाग्यो सामानहरू। सन्देश कहाँ गयो गयो मान्छे हरायो भने सन्देश त खोज्दा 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 एक्लै छ म, मान्छे छैन खै कहाँ गयो सन्देश? मान्छे गायब भयो, कहाँ हरायो हरायो खोज्दा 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 खोज्दा। सन्देश यहाँ छ मा
उहाँ घुमेर आइसक्यो।
को छ धेरै मान्छे पाण्डु
म उहाँ पर पर घुमेर आइसकेँ।
मलाई मेम्बरसिप किन्ने होला कि यो किन?
ग्लोबल कार्ड पनि त्यो पेड गर्छ। ठिकै हो एउटा हिसाबले, तर त्यस्तो
ल कसोको गएर छिरेर आइयो हामी। सन्देश कति सपिङ गऱ्यो?
हौ।
सपिङ देखाऊ हाम्रो सपिङ हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। यहाँ कति छ सामान के हो?
मेन त आज यो पो हो त।
चिकन एउटा यत्रो किनेछ कि
यो त हाम्रो कति केजीको? 2 केजीको भयो सायद।
पैसा धेरै किनेन, 22,000को सपिङ गरियो, धेरै गरेन, 22,000को ठिकै हो, त्यति साह्रो उस गरेन।
कति पैसा? कति केजी रे? 200 भने लगभग 2 केजीको रहेछ। 2 केजी भन्दा धेरै रहेछ।
2 केजी 150 ग्राम।
आज 1 केजी खाइन्छ, भोलि 1 केजी खाइन्छ, बास।
अनि यसलाई यस्तो बिस्तारै यसो गरेर रेतो गर्नुपर्छ। गाडी हाम्रो के कस्तो छ हेर्नुहोस् गाइज, किन्यो अनि ठिकै हो, जोस् सस्तो त होइन,
फुल सपिङ भयो। सस्तो होइन, ठिकै भनौँ होइन, त्यस्तो महँगो पनि लागेन।
महँगो पनि लागेन। अहिले गाडीमा गएर बोल्नुपर्छ। ल
त्यो यसलाई बन्द गरौँ न।
ल
चिकन चाहिँ मलाई बब्बाल मन पऱ्यो क्या।
ल हामी भर्खर कोस्टकोबाट निस्क्यो, 22-23 हजार किन्यो, खासै किन्यो सन्देशले मैले दुईजना ल्याएर 22-23 हजारको किन्यो, त्यति साह्रो किनिएन। अनि कोस्टको त्यस्तो ठुलो छ, ठाउँ ठुलो छ, अनि तपाईँहरूको सामान सस्तो भन्ने त्यस्तो केही छैन, सस्तो भन्ने सामानै छैन, त्यति महँगो पनि होइन, त्यति सस्तो पनि होइन, ठिकै हो। बाहिर सुपर मार्केटमा कति छ त्यति नै हो। बट यहाँ भनेको तपाईँको होलसेलको लागि, कुनै पसलको लागि, कसैको लागि, तपाईँको घरको 1-2 महिनाको लागि अथवा तपाईँको जोइन्ट फ्यामिली, ग्रान्ड फ्यामिली छ भने त फ्यामिलीहरूको लागि, एक हप्ताको लागि खानासाना हो भने चाहिँ आउन सक्नुहुन्छ तपाईँ। नत्र नर्मल एकजना दुईजना बस्ने यस्तो हो भने चाहिँ हल्का तपाईँहरूलाई र अनि यत्रो भिडभाड टाइम टाढा पनि छ, अनि हल्का घाटा होला भन्ने जस्तो लाग्छ मलाई।
घाटा।
त्यही भएर आज कस्तो हिँड्यो, दुईजनाले टन्नै सामानहरू लिएर आइयो, 22-23 हजारको सामान लिएर आइयो। अनि जो सुपर मार्केट तपाईँको होलसेलको लागि हो भने चाहिँ आउन ठिक हुन्छ, नत्र भने चाहिँ त्यति साह्रो बेस्ट ठाउँ चाहिँ लाग्दैन मलाई। त्यति सस्तो त होइन, यो इमेज सस्तो होइन कि सामान धेरै भएको भएर, अनि तपाईँको सोल्ड आउट नहुने सामान जति भन्ने त्यति स्टकमा छ, त्यो भएको भएर तपाईँलाई कस्तो राम्रो, त्यही भएर ठिक छ। मलाई चाहिँ ओभरअलमा राम्रै लाग्यो, सन्देशलाई ठिकै लाग्यो भन्थ्यो। अनि सस्तो कुनै सामान सस्तो छ, कुनै सामान महँगो छ, राम्रो राम्रो छ, तपाईँ आएर भिजिट गर्न सक्नुहुन्छ। मलाई चाहिँ ओभरअलमा मिडियम ठिकै लाग्यो, एभरेजमा ठिकै लाग्यो। तपाईँलाई कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। अनि मेन कुरा नयाँ च्यानल हो, अनि फर्स्ट हो, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, बाई बाई, टेक केयर, जय नेपाल।